8 वर्ष जेल सजाय र 5 लाख जरिवाना तोकेको छ अदालतले। अब क्रिकेटको अवस्था के होला देशको? लाखौँ लाख क्रिकेट प्रेमी र उनीहरूले भनिरहेका छन् हाम्रो देशको क्रिकेट कुन अवस्थामा जाला। क्रिकेट आज विश्वमा नेपालको खेलाडीको पहिचान, विश्वमा नेपाली खेलाडीहरूले देखाएको कुशलता, यो प्रकरणले के होला? आज क्रिकेटको जुन किसिमको आकर्षण थियो नेपालमा, एउटा उदाहरण म दिन चाहन्छु। नेपालको पार्लियामेन्टमा बोल्दाखेरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विभिन्न ठाउँमा बोल्दाखेरि नेपाल भनेको त सञ्जीव लामिछानेको देश हो भनेर बोल्नु भएको थियो। अब के होला? आज हामी तथ्य सत्य बाहिर ल्याउनेछौँ। वास्तविकता के हो जनता जान्न चाहन्छ, सबैले बोल्नुपर्छ। कहाँ चुक्यो, के कारणले अस्थिरता आयो देशमा, दोषीको?
अब अहिले चर्चामा आइरहेको दुईटा विषय, यसमा छोटोमा मात्रै बोल्छु, कतिपय कुरामा चाहिँ बोल्न नहुने भइसक्यो अहिले। आजबाट पत्र पत्रिका हेर्नुहोस्, बोल्नेलाई पनि लेख्नेलाई पनि के गर्नेलाई पनि सार्वजनिक फोटो सार्वजनिक गर्ने, यो सबैलाई चाहिँ तपाईँको चाहिँ कानुनी डन्डामा लाउने स्थिति सिर्जना भइसक्यो। धेरै बोल्न मिल्दैन साथी हो, होइन? तर छोटो छोटो रूपमा चाहिँ अब यो रामलाल बन्जम हुँदै रामबहादुर बन्जमबाट लिटल बुद्ध भएका व्यक्ति हेर्नुहोस् है। अब उहाँको सन्दर्भमा चाहिँ मैले यो लिटल बुद्ध, यो चाहिँ little Buddha, fat Buddha, taller Buddha भन्ने चाहिँ मलाई थाहा छैन आजसम्म। यस्तो हुन्छ र लिटल बुद्ध रे, फ्याट बुद्ध रे, टलर बुद्ध के भने यो थिन बुद्ध, हेर्नु यो हुँदैन। बुद्ध थियो त हाम्रो देशमा 2500 वर्ष अगाडि, र त्यो बुद्धको अनुयायी हो अहिले हामीसम्म, त्यही हो शाश्वत सत्य बुद्ध। हेर्नुहोस् यो सबै चाहिँ अनर्गल प्रचार गरेर चाहिँ अहिले देख्नु भएन के आयो। उही बेलाको बुद्ध दरबार छोडेर हिँडेको हेर्नुहोस्, यसपालिको बुद्ध ध्यान गर्दाखेरि सालको पातमाथि बसेर गरेको रुखमुनि, ध्यानबाट उहाँलाई मुक्ति प्राप्त भइसके पछाडि एसी भएको घर चाहिएको, अब प्राडो ल्यान्ड क्रुजर गाडी टोयोटाको, 15वटा मोबाइल, 3टा ल्यापटप भनिसके पछाडि अब यो जिम हल रे। हामीले पहिला गौतम बुद्धले जिम हलमा कहिले जिम गरेको थियो भन्नु त? बुद्धले जिम गर्छ भने युद्ध लड्न जाने हो र? बुद्ध भने त युद्धबाट शान्तिमा ल्याउने मान्छे हो नि बुद्ध त भने त। अनि बुद्धले जिम गर्ने कराते भनिसके पछाडि झ्यालबाट हाम फाल्ने दुई तला माथिबाट भनिसके पछाडि यो चाहिँ के भन्दा यो हामीले बोल्न लायक प्रसङ्गै जस्तो लाग्यो मलाई। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब उनी विरुद्ध 4जना चाहिँ तपाईँको चाहिँ उनको चाहिँ हत्या भएको कुराहरू छ, बलात्कारको कुराहरू छ, जाहेरी परेछ आज उहाँलाई यहाँ जाहेरीको निमित्त उहाँ चाहिँ तराईतिर लगिएको छ, सर्लाहीतिर। हेर्नुहोस् है, अब प्रहरीले निष्पक्ष छानबिन गर्ला होइन, यो अनुसन्धानमा भएको कुरो हो। अब बुद्धलाई फेरि चाहिँ तपाईँको घर्याप्प पैसा चाहिने रहेछ, हेर्नुहोस् करोडका करोड। अब पहिलाको बुद्धले सबै पैसा त्यागेर जङ्गलमा गएको, अहिलेको बुद्धलाई पैसा चाहिने कलियुगको भएर क्या हो? हेर्नुहोस् यो छ एउटा कुरो। अनि अर्को कुरो चाहिँ यो बुद्धत्व प्राप्त गर्ने भनेर जो चाहिँ हिँडिरहेको छ, शान्तिको खोजीमा हिँडिरहेको छ, संसार बदल्न हिँडिरहेको छ, अनि संसार बदल्न हिँडेको मान्छे आफै बदलिने, संसार बदल्नु पर्ने कहाँ हो कहाँ, अनि आफै बदलिने चाहिँ तपाईँको चाहिँ त्यो भइसके पछाडि अब यो प्रसङ्ग चाहिँ बुद्धलाई पनि पैसा चाहिने हुन त महादेवको पैसा देखेपछि तीन नेत्र भनेर हामीले पढे, हेर्नुहोस् अझै पनि पढ्न पाइन्छ। महादेवको त पैसा देखेपछि तीन नेत्र, हेर्नुहोस्। अनि हाम्रो चाहिँ तपाईँको रामलाल बन्धन हुँदै रामबहादुर हुँदै लिटल बुद्ध भएको मान्छेको त किन नहुनु, अर्को नेत्र पलायो होला, त्यो पनि हुनसक्छ। तर मान्छेले यहाँ कतिपय कुरामा चाहिँ कतिपय मानिसहरूले बोलेको छ नि, यसमा कन्सपिरेसी छ, कतै न कतैको षड्यन्त्र छ। फेरि हाम्रो यो भन्ने मानियो, हामीलाई त के हुने बित्तिकै षड्यन्त्र भनिहाल्छ क्या, आन्तरिक षड्यन्त्र, बाह्य षड्यन्त्र, घुसपेट भयो, यो त हाम्रो थेगो, नेपालीको प्रचलित थेगो हो यो। त्यस कारणले गर्दाखेरि यसमा के गरौँ भन्दा यो कागले कसैले कान लग्यो भनेर कागको पछाडि नकुद्ने, आफ्नो पहिला कान छाम्नतिर लागौँ, त्यो भयो भने यो सम्पूर्ण समस्याको समाधान हुन्छ। अब अर्को चाहिँ हाम्रो क्रिकेटर राष्ट्रिय खेलाडी मोदीले पनि पहिलोपटक नेपाल आउँदाखेरि रोस्टमबाट भन्नुभएको।
विदेश सचिव स्तरीय जुन सम्झौता भएको छ, दुई देशबीचका जुन सम्झौता भएको छ, त्यो आफैमा एउटा महत्त्वपूर्ण कुरा हो। त्यो सँगसँगै नेपालको सबभन्दा अर्थतन्त्रमा ठुलो प्रभाव पार्ने भनेको रेमिटेन्स हो र रेमिटेन्स भनेको बाहिर गएका जो रोजगारीमा जो बाहिर गएका व्यक्तिहरू छन्, उहाँहरूको मेहनत, उहाँहरूको परिश्रम, उहाँहरूको त्याग र तपस्याले नेपालमा आउने कुरा हो र त्यो रिलेटेड मन्त्रालय हाम्रो लोकतान्त्रिक समाजवादी पार्टी आबद्ध मन्त्रालय भएकोले मलाई लाग्छ यो कुरा उहाँले मबाट जान्न खोज्नु एउटा स्वाभाविक पनि हो। र तेस्रो भनेको मुलुकको समसामयिक अवस्थाको बारेमा उहाँले केही जान्न खोज्नु भएको छ। त्यसमा मेरो भ्यू, मेरो पार्टीको भ्यू, लोकतान्त्रिक समाजवादी पार्टीले के सोच्दैछ त्यसको बारेमा उहाँले बुझ्न खोज्नु भएको छ जहाँसम्म मलाई लागेको छ। अब तिनटै कुरामा म आफ्नो केही विचार राख्न चाहन्छु। आदरणीय पत्रकार साथीहरू, हाम्रो देश भनेको हर तवरले र हर तरहले म यसरी भन्ने गरेको छु, हामी सम्पन्नता उन्मुख देशमा छौँ। हामी यो देश भनेको स्वर्ग भइसकेको अवस्था छैन, तर स्वर्ग हुने खाले देश भएको अवस्था छ। यो देश भनेको दुईटा ठुलो भौगोलिक हिसाबले र जनसङ्ख्याको हिसाबले जुन दुईटा ठुलो देश छ, भारत र चाइना, त्यसको बिचमा हामी सुन्दर बहुभाषिक, बहुसांस्कृतिक र सबैले मान्ने र सबैलाई मान्ने देशका रूपमा हामी छौँ। यो देश यस्तो सुन्दर देश हुँदाहुँदै हामी कहाँ गएका छौँ त, हामी के गर्दैछौँ त लगायत क्वेसनहरू हामीमा ठुलो मात्रामा तेर्सोको छ। म विनम्रताको साथ के भन्न चाहन्छु भने कुनै पनि देश समृद्ध हुनको लागि, कुनै पनि देश अगाडि बढ्नको लागि त्यो देशमा भएका स्रोत साधन, त्यो देशमा भएका शक्तिहरू, त्यो देशमा भएका विशेषताहरूलाई हामीले जबसम्म आर्थिक युगमा सेल गर्न सक्दैनौँ, जबसम्म त्यसलाई बिक्री वितरण गर्न सक्दैनौँ, जबसम्म त्यसको नाममा नेपालमा बाहिरबाट आय स्रोतहरू भित्राउन सक्दैनौँ, पैसा लगायतका स्रोत साधनहरू भित्राउन सक्दैनौँ, तबसम्म देश कसरी समृद्ध हुन्छ? त्यो समृद्धिको लागि हामीसँग भएका विश्वकै ठुलो जुन हामी जलस्रोतका धनी देश छौँ, हामीसँग भएका अहिलेको अवस्थामा जलस्रोत छ, त्यसलाई हामीले ग्लोबल मार्केटमा सेल गरेर नेपाललाई समृद्ध बनाउन सक्ने अवस्था छ। त्यो सँगसँगै हामीसँग प्रचुर मात्रामा जडीबुटी छन्। हामीले बारम्बार भन्ने गरेका छौँ कि हाम्रो शिक्षा भनेको उत्पादनमूलक भएन। किन भएन भने प्रचुर मात्रामा हामीसँग जडीबुटी छ, तर जडीबुटीको बारेमा लेख्ने, जडीबुटीको बारेमा बोल्ने, जडीबुटीको बारेमा अन्वेषण गर्ने जुन विश्वविद्यालयहरू छन्, विद्यालयहरू छन्, त्यसमा विज्ञताको अभाव छ कि त्यसमा के कुराको अभाव छ, किन अभाव छ, कसरी अभाव छ र किन भइरहेको छैन, त्यसमा हामी जाने कि नजाने। मलाई लाग्छ आज त्यो बाटोमा नगएको कारणले गर्दाखेरि हाम्रो देशको यो अवस्था भएको छ। त्यही भएर आदरणीय पत्रकार मित्रहरूसँग म के आग्रह गर्न चाहन्छु भने जुन तरिकाले र जुन तवरले भारत र नेपालको परराष्ट्र मन्त्री स्तरीय जुन सम्झौता, 4 बुँदे सम्झौता भएको छ, त्यसको महत्त्वपूर्ण बुँदा भनेको 10 वर्षमा 10,000 मेगावाट हामीले भारतलाई बेच्ने हो र त्यसको बदलामा नेपालमा हामीले पैसा भित्राउने हो, नेपालमा पैसा आउने हो। त्यो भनेको देशकै आम्दानीको कुरा हो, देशकै एउटा आम्दानीको स्रोतको कुरा हो। यो आफैमा एउटा उपलब्धिपूर्ण छ र यसलाई हामीले उपलब्धिपूर्ण मान्नुपर्छ। त्यो सँगसँगै हामीले अरू तिनवटा महत्त्वपूर्ण सम्झौताहरू भएका छन् जुन तपाईँहरूलाई अवगत नै छ। जस्तो म सम्झौता, यहाँ सम्झौताकै बुँदाहरू छन्, म तपाईँहरूलाई भन्न चाहन्छु, देखाउन चाहन्छु। जस्तो हाम्रो तपाईँको नेपालको नास्टसँग इन्डियाको एसियल जो नास्ट जस्तै इन्डियाको संस्था छ, तिनीहरूको बिचमा नेपालमा लुनास सेटेलाइटलाई प्रक्षेपण गर्न पोलार सेटेलाइट लन्च भेहिकल भनेर उपलब्ध गराउने जुन एउटा सम्झौता भएको छ, त्यो भनेको मलाई लाग्छ नेपालको लागि एउटा नयाँ फड्कोको रूपमा हुनेछ। किनकि यो प्रयोग, यस किसिमको प्रयोग अहिले नेपालमा हामी भर्खर सुरु गर्ने अवस्थामा छौँ, भर्खर सुरु गर्दैछौँ, हैन। त्यो सँगसँगै तपाईँको नवीकरणीय ऊर्जाको क्षेत्रमा छ, त्यो पनि हाम्रो लागि उपलब्धिपूर्ण कुरा छ। त्यो सँगसँगै हामी उच्च प्रभाव सामुदायिक विकास परियोजना भन्ने छ, HICDP भन्ने छ, त्यो पनि एउटा आफैमा महत्त्वपूर्ण कुराहरू छन्। लगायत हामीले भारतीय राजदूतावासले नेपाल सरकारलाई अर्थ मन्त्रालयको स्वीकृतिमा पैसा उपलब्ध गराउने र त्यसलाई हामीले विकासमा सदुपयोग गर्ने भन्ने जुन कुरा छ त्यो पनि एउटा आफैमा सही राम्रो पक्ष हो, राम्रो कुरा हो। यसलाई हामीले पोजिटिभ रूपमा, सकारात्मक रूपमा लिनुपर्छ। यहाँ कहीँ कतै काठमाडौँमा या कहीँ कतै केही पार्टीहरूले एउटा पार्टीको एउटा धारणा अवधारणा होलान्, कुनै न कुनै कुराले गर्दाखेरि यो भारतसँगको सम्बन्ध भएकोले विरोधै गर्नुपर्छ भनेर कुनै पार्टीहरूले विरोध गरेको अवस्था छ। तर मलाई लाग्छ त्यो विरोधको खासै तुक छैन, कुनै अर्थ छैन। म यहाँ अवगत गराउन चाहन्छु, किनकि राम्रोलाई हामी राम्रो मान्नुपर्छ र जुन कुरा राम्रो छ त्यसलाई हामी सबैले स्वीकार्नुपर्छ। किनकि हामी भनेको हामी देशका तमाम युवा शक्तिहरू, तमाम जुन देशका प्रबुद्ध वर्गहरू छौँ, त्यो हामी देश बनाउनतिर अगाडि बढिरहेको अवस्था छ र यो देश अगाडि बढाउनको लागि सकारात्मक सोच, सकारात्मक चिन्तनको आवश्यकता हुन्छ र जोसँग हामी सकारात्मक सोच छ, जोसँग सकारात्मक चिन्तन छ, त्यो व्यक्ति, त्यो देशलाई लिएर हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता राख्नुपर्छ र त्यो सँगसँगै यो भएको अवस्था छ, त्यसलाई हामी सकारात्मक रूपमा लिनुपर्छ। र यो कुरा दोस्रो कुरा भनेको हाम्रो श्रम मन्त्रालयसँग रिलेटेड कुरा छन्, जुन अघि हाम्रो ऋषिजीले भनेर जानुभयो कि यसले नेपालको सबभन्दा भनौँ न नेपालको अर्थतन्त्रमा सबभन्दा बढी प्रभाव पार्ने भनेको रेमिटेन्स हो। रेमिटेन्सले नै नेपालको आजको डेटमा नम्बर 1 इन्कमको स्रोतको रूपमा छ। त्यो रेमिटेन्समा जुन किसिमको मन्त्रालयको निर्णयहरू भएको अवस्था छ त्यसले केही न केही प्रभाव पारिरहेछ कि भनेर उहाँहरूले एउटा कुरा राख्नुभएको थियो। म त्यसमा के भन्न चाहन्छु भने हिजोको दिनमा जो विदेश जाने कल्चर थियो र आजको दिनको विदेश जाने कल्चर चेन्ज भएको छ। हिजोको दिनमा तपाईँको पढाइको स्तरको अभाव थियो। हिजोको दिनमा हामीले धेरै कुराहरू कोर्स डिजाइनदेखि लिएर धेरै कुराहरूको जुन किसिमले हुनुपर्थ्यो त्यो नभएको अवस्था थियो। तर अहिले विश्वमै तपाईँको सबै सिलेबसदेखि लिएर कोर्स डिजाइनदेखि लिएर पढाइदेखि लिएर विश्व तपाईँको डेभलपिङ कन्ट्रीदेखि लिएर डेभलप कन्ट्रीसम्म एक से एक अगाडि बढेको अवस्था छ। अहिलेको समयमा तपाईँले हेर्नुहोस्, नयाँ नयाँ टेक्नोलोजीहरू आइसकेको अवस्था छ। यस्तो अवस्थामा पनि, यस्तो अवस्था आइसकेको अवस्थामा हामीले श्रम बजारमा पठाउने जुन श्रमिकहरू छन्, जो श्रम बजारमा जान चाहन्छन्, हामी चाहन्छौँ, हाम्रो मन्त्रालय चाहन्छ कि त्यो भनेको सक्षम भएर जानुपर्छ, त्यो भनेको स्किल भएर जानुपर्छ। किनकि हिजोको दिनमा अनस्किल हुँदाखेरि हामी बाहिर गएर जुन किसिमले पैसा कमाउँथ्यौँ र नेपाल फर्केर केही गर्ने अवस्थामा हुँदैन थियौँ। किनकि युवा अवस्था भनेको हामी विदेशमा बिताउँथ्यौँ, 3-4 वर्ष 6 वर्ष हामी विदेशमा जान्थ्यौँ र नेपाल फर्केर आइसकेपछि केही गर्ने हामी अवस्था हुँदैन थियो। त्यो अवस्था हुनु हुँदैन, किनकि जानुभन्दा पहिला पनि स्किल भएर जाँदाखेरि उहाँ त्यहाँ एउटा एक किसिमको काम गरिन्छ र त्यही फिल्डमा त्यहाँ काम गर्दाखेरि उहाँ स्किल भइन्छ, उहाँ अनुभव हुन्छ र अनुभवी भइसकेपछि फेरि नेपाल फर्केर आइसकेपछि उहाँहरूले काम पाउन् र उहाँले ब्याङ्कसँग अब एक किसिमको उहाँसँग स्किल पनि भयो र एक किसिमको उहाँसँग अनुभव पनि भयो। यो दुइटै भएर नेपाल फर्किसकेपछि उहाँले ब्याङ्कले पनि सहयोग गरोस् भन्ने नियतले गर्दाखेरि श्रम मन्त्रालयले एक किसिमको मोडालिटीहरू बनाइरहेको अवस्था छ। तथापि त्यो मोडालिटीहरूमा अहिले पनि बहस जारी नै छ। त्यसमा के गर्ने त? हुन त म मन्त्रालयको प्रवक्ता होइन, न म श्रम मन्त्रालयको प्रवक्ता हो। म लोकतान्त्रिक समाजवादी पार्टीको सचिवको नाताले गर्दाखेरि र मेरो पार्टीको मन्त्रालय भएको नाताले गर्दाखेरि म के भन्न चाहन्छु भने हामी मन्त्रीजीलाई पनि आग्रह गर्ने गरेका छौँ कि यस्तो निर्णय गर्नु जुन जनपक्षीय होस्, यस्तो निर्णय गर्नुहोस् जुन श्रमिकहरूको पक्षमा होस्, यस्तो नै निर्णय गर्नुहोस् जो जनताले खुसी होस्। र त्यो खुसी हुनको लागि त हुनसक्छ केही कुराहरू जुन कुराहरू उहाँले गर्दै हुनुहुन्छ सायद उहाँहरूलाई जनमानसमा बुझाउन समय लागिरहेछ कि या बुझाउनको लागि कुनै माध्यमहरूको जुन किसिमबाट उहाँ बुझाउन चाहिराख्नु भएको छ त्यो नबुझेको अवस्था छ कि त्यसको बारेमा हामीले बृहत छलफल गर्नुपर्छ। त्यसको बारेमा त हामी मिडियाकर्मी मित्रहरू हुनुहुन्छ, तपाईँहरू उहाँसँग सल्लाह लिएर सुझाव लिएर जुन सही कुरा हो, जुन सकारात्मक कुरा हो त्यो चाहिँ जनताका माझ लिएर जानुपर्छ। किनकि श्रम मन्त्रालय भनेको कुनै पार्टीको मन्त्रालय होइन, कुनै व्यक्तिको मन्त्रालय होइन। श्रम मन्त्रालय भनेको समग्र राष्ट्रको मन्त्रालय हो र त्यहाँ प्रतिनिधित्व गर्ने व्यक्ति भने भलै कुनै पार्टीको होस् तर उहाँ भनेको देशको मन्त्रीको हैसियतले उहाँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ। त्यही भएर उहाँलाई देशको हितमा सोच्नुपर्छ, राष्ट्रको हितमा सोच्नुपर्छ, राष्ट्रको समग्र श्रमिकको हितमा सोच्नुपर्छ, समय जनजनको हितमा सोच्नुपर्छ भने हामी पक्ष राख्ने, हामी त्यसको हित राख्ने, त्यसको सोच्ने हामी पक्षका मान्छे भएकोले, पक्षका पार्टी भएकोले हामी उहाँले बारम्बार आग्रह गर्ने गरेका छौँ। र उहाँले हामीलाई जुन किसिमले ब्रिफ गर्ने गर्नुभएको छ पार्टीको मिटिङमा होस् या विभिन्न फोरमहरूमा, उहाँको भनाइ के हो भने हिजोको दिनमा जुन ट्रेनिङको सेक्सनमा जुन 700 रुपियाँ जुन लिइन्थ्यो त्यो 700 भनेको एक किसिमले भन्नको लागि 700 लिइन्थ्यो, तर त्यो न स्किल दिइन्थ्यो न ट्रेनिङ दिइन्थ्यो, 2 दिने ट्रेनिङ भन्थ्यो त्यो पनि गरिदिन्थ्यो र विभिन्न कारणले त्यो प्रमाणपत्र भनौँ न खरिद बिक्री गरिदिने, जाने बेलामा कोरम पुर्याउनको लागि प्रमाणपत्र दिइदिने र विदेश गएपछि त्यो मान्छेले प्रमाणपत्रमा चाहिँ फलानु ट्रेनिङ लिएको भनेर फिल हुने, तर त्यहाँ गएपछि केही पनि नजान्ने, जानकारी नहुने, त्यो अवस्थामा त्यहाँको जुन संस्था थियो, त्यहाँको जुन रोजगारदाता कम्पनीहरू थियो, त्यो कम्पनीहरू निराश भइदिने र निराश भइसकेपछि उसलाई जबरजस्ती अब एउटा स्किल भएर एउटा प्रमाणपत्रमा एउटा कुरा हुने तर अर्को काममा त लेबर लगायतका कामहरूमा त्यसलाई लगाइदिने र त्यो मान्छेहरू गर्न नसकेर विभिन्न रोगहरू लाग्ने, विभिन्न किसिमले त्यो अपमान सहनुपर्ने, तपाईँको विभिन्न घटना परिघटनाहरू घटना घट्ने लगायतका कुराहरू भइरहेको थियो। त्यो नहोस् भन्नको लागि हामीले जुन कम्पनीमा जान चाहन्छन्, जुन रोजगारदाता कम्पनीमा जान चाहन्छन्, त्यो रोजगारदाता कम्पनी के को लागि हो, कस्तो हो, के गर्न खोजिरहेछ, के गर्दैछ, त्यो सम्बन्धी ट्रेनिङ लिएर त्यो सम्बन्धी स्किल बनाएर हामी नेपालबाट पठाउन खोजिरहेछौँ। त्यसको लागि अभियसली 2 दिनको ट्रेनिङको लागि स्किल मेन पावरको लागि जुन एउटा हुनसक्छ दिन पनि बढाउन हुनसक्छ, त्यसको लागि जुन एउटा कोस्ट हुन्छ त्यो कोस्ट निर्धारण गरिएको हो। 2800 जुन त्यो सुन्दै हुनुहुन्छ त्यो कोस्ट निर्धारण गरिएको हो र त्यो कोस्ट पनि श्रमिकले तिर्ने होइन, त्यो कोस्ट पनि रोजगारदाता कम्पनीले तिर्ने हो, किनकि श्रमिक भनेको यहाँबाट हाम्रो निःशुल्क नै जाने हो, श्रमिकलाई व्यवहार पर्ने होइन भनेर हामीलाई उहाँले भन्नुभएको छ। र त्यो श्रमिक त्यहाँ गइसकेपछि त्यो सँगसँगै एउटा कुरा अझ के उहाँ जोड्दै हुनुहुन्छ भने, जस्तै हिजोको दिनमा निःशुल्क भनिन्थ्यो कि निःशुल्क रूपमा फ्री भिसा फ्री टिकट, म यहाँ जुन हामीले सुनेका छौँ, जुन उहाँले ब्रिफ गर्नुभएको छ, जुन हामी सुन्दैछौँ, फ्री भिसा फ्री टिकटमा अवस्था के थियो भने भन्नको लागि चाहिँ फ्री भिसा फ्री टिकट भनिने, तर लुकी लुकी एजेन्टको मार्फतले होस् या अरू बिचौलियाहरूको मार्फतले एउटा मान्छे खाडी मुलुक जानको लागि 2 लाख 3 लाख 4 लाख पैसासम्म तिर्नु परेको अवस्था हामी बिचमै हामीलाई थाहा होला, गाउँघरमा हामी किनकि हामी सबै बुझेका छौँ, त्यही भएर हामीलाई थाहा होला त्यो व्यथिति छ। त्यो व्यथितिलाई हटाउनको लागि उहाँको भनाइ के हो भने, मन्त्रालयको भनाइ के हो भने, कुनै थोरै देश छन् जुन देशले फ्री भिसा फ्री टिकटको कुरा गर्छन्, त्यो एक किसिमको ठिक हो, जहाँ फ्री भिसा फ्री टिकट हो। कुनै देश छन्, कुनै रोजगार कम्पनी छन् जहाँ फ्री भिसा फ्री टिकटको अवस्था हुँदैन र उसलाई केही चार्जै लाग्ने अवस्था भयो भने त्यो चार्ज पनि कतैबाट नलिएर, किनकि मिटर ब्याजीको तपाईँहरू कुरा सुन्दै हुनुहुन्छ, त्यो मिटर ब्याजीको मेन भनेको त्यही विदेश जाने बेलामा जो मान्छेहरूसँग के भन्छ जग्गा जमिन हुँदैन थियो, जो मान्छेहरूसँग पैसा कौडीको अभाव हुन्थ्यो, जो मान्छेहरूसँग विभिन्न किसिमको जीविकोपार्जनमा अभाव हुन्थ्यो, त्यो मान्छेहरूले, त्यो व्यक्तिहरूले साहुकारबाट पैसा लिँदाखेरि समयमा तिर्न नसकेर पैसा दोपर तिपर चौपर पचपर हुने र भोलि विदेशबाट कमाएर आइसकेपछि पनि पैसा फर्छौट नहुने र उसको घर घराडी लगायत जे जे कुरा थियो त्यो जाने अवस्था भएर गर्दाखेरि यो मिटर ब्याजीको कुरा उठेको। त्यो मिटर ब्याजीको कुरा नउठोस्, त्यो मिटर ब्याजीको कुराहरूको समाधान होस् भन्नको लागि उहाँको भनाइ के थियो भने अब हामीले रोजगारदाता कम्पनी, श्रमिक, सरकार र ब्याङ्कसँग कसरी जोड्न सकिन्छ, किनकि उसलाई मानौँ थोरै जुन शुल्क लाग्छ त्यो शुल्क भनेको उसलाई ब्याङ्कलाई दिइदिने, श्रमिक चाहिँ काम गर्न जाने र श्रमिकले को तलबाट जुन 2 वर्षको या 3 वर्षको कति वर्षको त्यहाँ काम गर्ने अवधि हुन्छ, जुन हाम्रो सरकारले उसलाई कन्ट्र्याक्ट गरेर पठाएको हुन्छ, त्यो अवधिमा एउटा इन्स्टलमेन्ट बनाइदिने र त्यो इन्स्टलमेन्टको अनुसारले उसले उसको तलबबाटै सर्टेन पैसा ब्याङ्कलाई जाने, समय समयमा बाँकी उसको तलबमा बस्ने र ऊ नेपाल फर्कुन्जेलसम्ममा उसको पैसाहरू भुक्तानी भइसक्ने र उसँग आफू पैसा पनि हुने र नेपालमा आएर ऊ स्किल भइसकेपछि ब्याङ्कले फेरि उसलाई लगानी गरिदिएर नेपालमा उसलाई रोजगारमा ल्याउने र नेपालमा पनि आन्तरिक रोजगार, आन्तरिक श्रममा जुन छ त्यो अगाडि बढ्न सक्ने भने एउटा मन्त्रालयको एक किसिमको रूपरेखा, एक किसिमको प्रावधान रहेको अवस्था छ र मलाई लाग्छ त्यसमा मन्त्रालयले होमवर्क गरिरहेको अवस्था छ। यो विषयमा पनि धेरै कुराहरू मिडियामा आएको छ। मैले अघि नै भने हुनसक्छ केही कुरा म अनभिज्ञ होला या केही कुरा मलाई जानकारी नहोला, किनकि धेरै कुरा मिडियामा सुनेको छु, तर मैले अहिलेसम्म भन्न खोजेको र अहिलेसम्म जुन मिडियामा आएको कुरा छ मलाई लाग्छ यहाँबाट मैले भन्दाखेरि धेरै कुरा प्रश्न भएको अवस्था छ। तथापि केही कुरा भयो भने अझ तपाईँहरू आफै, तपाईँहरू एउटा संसार जगत भनेको राज्यको चौथो शक्ति हुनुहुन्छ, मिडियाकर्मी भनेको राज्यको एउटा हायरार्कीमा चौथो भए पनि हामी एउटा ठुलो शक्तिको रूपमा लिन्छौँ। जुन कुरा कसैले थाहा पाउँदैन त्यो कुरा मिडियाकर्मीले थाहा पाउँछ, त्यो कुरा मिडियाले थाहा पाउँछ र मिडियाका मार्फतले जुन कुरा लुकाइएको हुन्छ त्यो कुरा जगजाहिर हुन्छ, त्यो जनजनमा जान्छ। त्यही भएर अगाडि बढ्नुहोस्। त्यही भएर कुनै पनि कुराको बारेमा अनुसन्धान गर्नु छ, खोज तलास गर्नु छ, बुझ्नु छ भने आरामले निर्धक तरिकाले हाम्रो सरकार हो, हाम्रो मन्त्रालय हो, लोकतान्त्रिक सरकार हो, त्यो भनेको तपाईँहरूको अधिकारको कुरा हो, तपाईँ अधिकारलाई प्रयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ, त्यो लिन सक्नुहुन्छ। र रह्यो कुरा पार्टीमा यसको बारेमा, श्रम मन्त्रालयको बारेमा केही छलफलको बारेमा के भन्न चाहन्छु भने अहिलेसम्म पार्टीमा आधिकारिक रूपमा श्रम मन्त्रालयको बारेमा हामीले सुनेको कुराहरू म हजुरको पत्रकार हजुरहरू सामु सबै कुरा राखे नै, तथापि यसको बारेमा कुनै औपचारिक धारणा या त्यस्तो कुनै अहिले भइसकेको अवस्था छैन। पार्टीमा कुनै त्यस्तो औपचारिक विषय प्रवेश गरेको अवस्था छैन। मन्त्रालयको बारेमा, मन्त्रीजीको बारेमा त्यो म यहाँ प्रश्न पार्न चाहन्छु। र रह्यो कुरा समसामयिक राजनीतिकमा म छोटोमा म के भन्न चाहन्छु भने देश भनेको अबको समय भनेको यो देशमा लोकतान्त्रिक व्यवस्था आइसकेपछि, किनकि लोकतान्त्रिक व्यवस्था, सङ्घीय व्यवस्था लगायतका व्यवस्था आइसकेपछि व्यवस्थालाई अब कसरी राम्रो बनाउन सकिन्छ, व्यवस्थालाई मजबुत बनाई, सङ्घीयतालाई मजबुत बनाई देशको अवस्था, देशको स्थिति, देशको परिस्थिति, देशको समृद्धि कसरी अगाडि बढाउन सकिन्छ, कसरी देशलाई बलियो बनाउन सकिन्छ, देशलाई कसरी डेभलप गर्न सकिन्छ, त्यो हामी सोच्ने हो। र जुन पार्टी आगामी निर्वाचनमा जुन पार्टी देशको समृद्धि र पार्टीको बिचका जुन सिद्धान्त छ त्यो जोड्छन्, जुन पार्टी देशको पर क्यापिटा इन्कमको बारेमा सोच्छ, जुन पार्टी देशको जनता जनजनको बारेमा सोच्छ, जुन पार्टी देशको स्थायित्वको बारेमा सोच्छ, मलाई लाग्छ त्यही पार्टीलाई जनताले रुचाउनेछ, त्यही पार्टीलाई जनताले जन्म दिनेछ भने मलाई विश्वास लागेको छ। र अहिलेको अवस्था भनेको देशमा विश्वकै कुरा गर्ने हो भने विश्वमा विभिन्न धरातलहरूले काम गरेको छ, विभिन्न ध्रुवहरूले काम गरेको छ। कहीँ लोकतान्त्रिक ध्रुव छ, कहीँ कम्युनिस्टहरूको ध्रुव छन्, कहीँ मोनार्कीहरूको ध्रुव छ, कहीँ विभिन्न ध्रुवहरू छन्। यो ध्रुवमा नेपाललाई सुट गरेको, नेपाललाई विश्वास गरेको, नेपालको जनताले विश्वास गरेको र नेपालको जनताले आस्था राखेको भनेको लोकतान्त्रिक सङ्घीय प्रणाली नै हो। र मलाई लाग्छ यो सङ्घीय प्रणालीमा सम्पूर्ण जनताले एउटा विश्वास राखेर, आशा राखेर जहाँ खराब भएको छ, व्यवस्था खराब होइन हो छ, कुनै न कुनै ठाउँमा कुनै न कुनै पात्र खराब होला। तर हेर्नुहोस्, हिजोको दिनमा कुनै पनि कुराको लागि हामी काठमाडौँ पुग्नु पर्थ्यो, सिंहदरबारसम्म पुग्नु पर्थ्यो, मन्त्रीलाई चिनेको छ भने भेट हुन्थ्यो, नत्र भेटै हुँदैन थियो, प्रधानमन्त्रीलाई चिनेको छ भने कुरा राख्न सकिन्थ्यो, नत्र राख्न सकिने अवस्था थिएन। तर अहिले भनेको केही सय करोड बजेट, जस्तो मानौँ पालिका, सानै पालिकाको कुरा गर्ने हो भने 35 देखि 40 करोड बजेट वर्षको तपाईँको सानो पालिकासम्म पुगेको अवस्था छ। त्यही हिसाबले कुरा गर्नु हो भने लगभग लगभग तपाईँको 150देखि 175-200 करोड पैसा एउटा सानो पालिकामा पुगेको अवस्था छ। त्यो तरिकाले तपाईँको नगरपालिका भयो, त्यो तरिकाले तपाईँको उपमहानगरपालिका भयो, त्यो तरिकाले महानगरपालिका, यानि कि सौ सौ करोड पैसा, 400, 500, 250, 300 करोड पैसा तपाईँको पालिकासम्म पुगेको अवस्था छ। र पालिकाको पुगेको अवस्था भइसकेपछि पनि त्यहाँ कसले त्यहाँ ड्राइभ गर्दैछ भने त्यहीँको लोकल मान्छेहरू, जो त्यहाँको हामीले जसलाई हामीले मेयरको रूपमा ल्याएको छौँ, जसलाई गापा अध्यक्षको रूपमा ल्याएको छौँ, जसलाई हामीले त्यहाँको प्रमुख रूपमा ल्याएको छौँ, उहाँहरूले त ड्राइभ गर्दै हुनुहुन्छ, उहाँहरूले त चलाउँदै हुनुहुन्छ। त्यसको आशय के हो भने कुन पालिकामा के विकास गर्नुपर्छ भन्ने कुरा त्यहाँको पालिकाको व्यक्तिलाई थाहा हुन्छ भने आशयले यो प्रावधान आएको हो। कुनै ठाउँमा पात्रहरू, जो पात्रहरू चयनित भएको छन् त्यो पात्रहरू अबुझ होलान्, त्यो पात्रहरूलाई दूरगामी सोच नहोला, त्यो पात्रहरू कुपात्र होलान्, त्यो कारणले गर्दाखेरि विकास नभएको अवस्था छ या केही नभएको अवस्था छ, या त्यो पालिकामा खराब अवस्था क्रिएट भएको छ। तर अधिकांश ठाउँमा त्यो राम्रो भएको अवस्था छ। त्यहाँ तपाईँ अहिले हेर्नुहोस्, नेपालका अधिकांश म 90% नै भन्छु, 90% गाउँघर अहिले तपाईँको विकास उन्मुख भएको अवस्था छ। हिजोको दिनमा बाटोको अवस्था अभाव थियो, अहिले तपाईँको घर हेर्नुहोस् प्रत्येक गाउँमा त पुग्न सक्नुहुनेछ। स्कुलहरू, त्यहाँको स्कुलहरूमा के चाहिन्छ भन्ने कुरा त्यहाँको जनप्रतिनिधिले तय गर्ने हो र जनप्रतिनिधिसँग अहिले स्रोत साधन पनि भएको अवस्था छ। अब यो बिचमा अलिकति प्रदेशको कुरा छ, किनकि हामीसँग भएको हाम्रो नेपालमा सङ्घीय प्रणाली भनेको तीन तहको छन्, स्थानीय, प्रदेश र सङ्घीय। प्रदेशमा अलिकति अधिकारको बारेमा प्रदेश र केन्द्रमा कसरत भएको अवस्था छ। एक वर्ष भयो कसरत भइरहेछन् अनि होमवर्क भइरहेछ। आउने दिनमा मलाई लाग्छ त्यो पनि एक किसिमको जुन किसिमको एउटा संविधानले व्यवस्था गरेको छ त्यो किसिमको पुरा होला। र देशमा हाम्रो लोकतान्त्रिक समाजवादी पार्टीले र हामीले मानेको भनेको लोकतान्त्रिक सङ्घीय व्यवस्था नै हो। लोकतान्त्रिक सङ्घीय व्यवस्थाले नै देशलाई अगाडि बढाउन सकिन्छ भनेर धेरैका साथ म आफ्नो कुरा राख्न चाहन्छु। धन्यवाद।